नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। समाचारको प्रारम्भ प्रमुख हेडलाइन्सहरूबाट। राष्ट्रिय लोकतान्त्रिक गठबन्धनको बैठकमा सम्माननीय मुख्यमन्त्री उपस्थित, माननीय प्रधानमन्त्री र केन्द्रीय नेतृत्वहरूको उपस्थितिमा सम्पन्न भएको थियो बैठक। डाक्टर छेवाङ नर्बु भोटियाको नवप्रवर्तनलाई माननीय प्रधानमन्त्रीको प्रशंसा, सिक्किमका लागि बन्यो गौरवको क्षण। माननीय प्रधानमन्त्रीको सिक्किम भ्रमणलाई लिएर गान्तोकमा मक ड्रिल, मन्त्री एवं एसकेएम सेक्रेटरी जेनरल अरुण उप्रेतीको नेतृत्वमा शीर्ष पदाधिकारीहरू सामेल। माननीय प्रधानमन्त्रीको सिक्किम भ्रमणलाई लिएर गान्तोकमा तयारी तीव्र, पाल्जर स्टेडियममा शीर्ष अधिकारीहरूद्वारा निरन्तर निरीक्षण। इन्भेस्टर सम्मेलन राइजिङ नर्थ इस्ट महोत्सवमा स्वास्थ्य मन्त्री जीटी ढुङ्गेलको सहभागिता, लगानीकर्ताहरूलाई सिक्किममा अवसरको अन्वेषणका लागि दिए निम्तो। याक्थोङ साप्सोक साप्लोन चुम्भोका कार्यकारी सदस्यहरूले भेटे मन्त्री भीमाङ लिम्बू, समुदायमा साहित्यिक कार्यहरूको उत्थानबारे प्रस्तुत गरे मुद्दा। माननीय प्रधानमन्त्रीको भ्रमणलाई केन्द्र गरी निर्बाध विद्युत सरबराह सुनिश्चित गर्न जोड, विभागीय सल्लाहकार सञ्जित खरेलद्वारा निरन्तर गरिँदैछ निरीक्षण। माननीय प्रधानमन्त्रीको सिक्किम भ्रमणको अवसरमा गान्तोकको एमजी मार्गमा बनाइयो सेल्फी पोइन्ट, क्षेत्र विधायक दिले नामगेल बर्फुङपाले गरे उद्घाटन। अनि बागवानी विभागद्वारा नगदे बालीमा कृषकहरूलाई प्रोत्साहन, नगदे बालीको खेतीबाट कृषकहरू लाभान्वित भएको पुष्टि। अब समाचार विस्तारमा। नयाँ दिल्लीमा आयोजित राष्ट्रिय लोकतान्त्रिक गठबन्धनको बैठकमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ उपस्थित हुनुभयो। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी, भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डा, केन्द्रीय गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, केन्द्रीय मन्त्रीहरू, एनडीए शासित राज्यहरूका मुख्यमन्त्रीहरू र एनडीए नेतृत्वहरूको उपस्थितिमा सामेल हुन पाउँदा सम्मानित महसुस भएको मुख्यमन्त्रीले बताउनु भएको छ। विशेष गरी महामारी र प्राकृतिक प्रकोप जस्ता चुनौतीपूर्ण समयमा केन्द्र सरकारबाट निरन्तर सहयोग र मार्गदर्शनका लागि प्रधानमन्त्रीको उदाहरणीय नेतृत्वप्रति मुख्यमन्त्रीले कृतज्ञता प्रकट गर्नुभएको छ। आज सिक्किमका लागि एउटा गौरवको क्षण बनेको छ। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीले मन की बातको पछिल्लो एपिसोडमा डाक्टर छेवाङ नर्बु भोटियाको शिल्पित फाइबरमा उनको अभूतपूर्व नवप्रवर्तनका लागि प्रशंसा गर्नुभएको छ। डाक्टर भोटियालाई परम्परागत शिल्प कौशललाई दिगो प्रविधिहरूसँग कुशलतापूर्वक संयोजन गर्ने, सिक्किमलाई पर्यावरण सचेत र कारिगर नवप्रवर्तनको बढ्दो केन्द्रको रूपमा स्थापित गर्नेका रूपमा मान्यता दिएको छ। उनको कार्यले क्षेत्रको समृद्ध सम्पदाको सम्मान मात्र नभएर भारतको दिगो विकास लक्ष्यहरूमा पनि अर्थपूर्ण योगदान पुर्याउनेछ। प्रधानमन्त्रीको प्रशंसासँगै सिक्किममा नवप्रवर्तन, परम्परा र प्रकृतिप्रतिको सम्मानको भावना अझ सशक्त बनेको देखिएको छ। देशका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीको आगामी 29 मेका दिन हुने ऐतिहासिक सिक्किम भ्रमणलाई लिएर तयारी कार्य युद्ध स्तरमा भइरहेको छ। सिक्किम सरकारको ग्राम प्रबन्धन एवं सहकारिता विभागका मन्त्री एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सेक्रेटरी जेनरल अरुण कुमार उप्रेतीको नेतृत्वमा राजधानी गान्तोकमा मक ड्रिल सञ्चालन गरियो। माननीय प्रधानमन्त्रीको सिक्किम भ्रमणलाई सुचारू रूपमा सम्पन्न गर्न आज बिहान 11 बजे गान्तोकमा आयोजना भएको ड्रिलमा मन्त्री पूरण कुमार गुरुङ, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ र विकास बस्नेत, मुख्यमन्त्रीका ओएसडी कर्म सुब्बा, युवा अध्यक्ष लाक्पा मोक्तान, पार्टी प्रवक्ता सञ्जय दिलपाली राई, एसकेएम सामाजिक सञ्जाल प्रकोष्ठका अध्यक्ष नवीन दाहाल, सिक्किम ठेकादार संघका अध्यक्ष सहदेव शर्मा, उपमेयर छिरिङ फाल्देन भोटिया, सबै सीएलसी अध्यक्षहरू, राज्य र जिल्ला स्तरका प्रतिष्ठित व्यक्तिहरू, एसकेएम सामाजिक सञ्जाल प्रकोष्ठका सदस्यहरू, 21वटै जात गोष्ठीका प्रतिनिधि एवं सक्रिय पार्टी कार्यकर्ताहरू सहभागी थिए। उत्साह र रोमाञ्चक अनुभवका साथ सहभागीहरू देउरालीको भिसी गन्जुलामा द्वारदेखि पाल्जर स्टेडियमसम्म मक ड्रिलमा सहभागी बनेका थिए। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीको आगामी 29 मेको दिन हुने सिक्किम भ्रमणलाई लिएर राजधानी गान्तोकमा तयारी कार्य युद्ध स्तरमा भइरहेको छ। माननीय प्रधानमन्त्रीको मुख्य कार्यक्रम पाल्जर स्टेडियममा हुनेछ। सिक्किम सरकारका मन्त्रीगण, विधायकगण लगायत एसकेएम पार्टीका शीर्ष पदाधिकारीहरू, पार्टी कार्यकर्ता लगायत सिक्किम सरकारका उच्च स्तरीय अधिकारीहरूले तयारी कार्यको निरन्तर अवलोकन गर्दै उचित सुझाव र परामर्श दिने कार्य गरिरहेका छन्। यसै क्रममा आज पनि राज्य मन्त्रीमण्डलका सदस्यहरू, विधायकहरू, मुख्यमन्त्रीका राजनीतिक सचिव, प्रेस सचिव, ओएसडी, युवा अध्यक्ष, प्रवक्ताहरू, मेयर र उपमेयर लगायत सिक्किम सरकारका अधिकारीहरूले निरीक्षण गरी तयारी कार्यको जायजा लिए। सिक्किम सरकारका स्वास्थ्य विभागका मन्त्री जीटी ढुङ्गेल नयाँ दिल्लीमा आयोजित स्वास्थ्य क्षेत्रमा केन्द्रित 2025 को इन्भेस्टर सम्मेलन राइजिङ नर्थ इस्ट महोत्सवमा सहभागी बने। कार्यक्रममा स्वास्थ्य एवं परिवार कल्याण राज्य मन्त्री अनुप्रिया पटेल र देशभरका विशिष्ट व्यक्तिहरू अनि लगानीकर्ताहरूको उपस्थिति रहेको थियो। सिक्किमका प्रतिनिधिका रूपमा मन्त्री ढुङ्गेलले सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको गतिशील नेतृत्वमा राज्यको विशेष क्षमताबारे चर्चा गर्दै शान्तिपूर्ण वातावरण र स्थिर सरकारको उल्लेख गरे। उनले गरिब र असहायहरूको आवश्यकताहरूको समाधानमा गरिब जन कल्याण प्रकोष्ठको महत्त्वपूर्ण भूमिकामा जोड दिए। लगानीकर्ताहरूलाई सिक्किममा अवसरहरूको अन्वेषण गर्नका लागि आमन्त्रण दिँदै लगानीकर्ताहरू र राज्य सरकार बीचका सहकारी प्रयासहरूले स्वास्थ्य क्षेत्रको वृद्धि र विकासलाई सञ्चालन गर्न सक्ने, जसले अन्ततः सिक्किम र क्षेत्रका मानिसहरूलाई लाभ पुर्याउन सक्ने मन्तव्य जाहेर गरेका छन्। याक्थोङ साप्सोक साप्लोन चुम्बोका कार्यकारी सदस्यहरूले आज सिक्किम सरकारको भवन र आवास एवं श्रम विभागका मन्त्री भीमाङ लिम्बूसँग उनको निवासमा भेट गरे। कार्यकारी सदस्यहरूले समुदायमा साहित्यिक कार्यहरूको उत्थानका बारेमा विभिन्न एजेन्डाहरू मन्त्री समक्ष प्रस्तुत गरे। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीको आगामी 29 मेका दिन हुने सिक्किम भ्रमणलाई भव्यताका साथ सफल पार्न राज्य सरकारका अधिकारी र कर्मचारीहरू निरन्तर लागि परेका छन्। यसै क्रममा सिक्किम सरकारको विद्युत विभागका सल्लाहकार तथा विधायक सञ्जित खरेलको विशेष मार्गनिर्देशन र पहलमा राजधानी गान्तोकका विभिन्न स्थानहरूमा निर्बाध विद्युत आपूर्ति सुनिश्चित गर्न साथै मर्मती कार्य निरन्तर रूपमा भइरहेको छ। राज्य स्थापनाको स्वर्ण जयन्ती उत्सवलाई लिएर गान्तोकमा सौन्दर्यीकरणको अभियान तीव्र बनाइएको छ। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको निर्देशनमा विधायक तथा विद्युत विभागका सल्लाहकार सञ्जित खरेलको नेतृत्वमा समर्पित टोलीले गान्तोकका प्रमुख स्थानहरूमा भइरहेको सौन्दर्यीकरण कामको निरन्तर रूपमा व्यापक निरीक्षण गरेका छन्। आज पनि उनले विभागीय सचिव, अभियन्तागण एवं कर्मचारीहरूको साथमा गान्तोकको एमजी मार्ग परिसरमा विद्युत कार्यको अवलोकन र निरीक्षण गर्दै आवश्यक सुझाव र मार्गनिर्देशन दिएका छन्। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीको आगामी 29 मेका दिन हुने सिक्किम भ्रमणलाई थप आकर्षक बनाउन गान्तोकको एमजी मार्गमा सेल्फी पोइन्ट स्थापना गरिएको छ। आज क्षेत्र विधायक तथा सल्लाहकार दिल्ली नामगेल बर्फुङपालले सेल्फी पोइन्टको विधिवत शुभारम्भ गरे। यस अवसरमा एसकेएम पार्टीको सामाजिक सञ्जाल प्रकोष्ठका अध्यक्ष नवीन दाहाल, सीएलसी अध्यक्ष सञ्जीव गुरुङ र पार्षद सन्दीप मालुको विशेष उपस्थिति रहेको थियो। सिक्किम सरकारको बागवानी विभागले विभिन्न ठाउँका कृषकहरूको खेत खलियानमा विभिन्न नगदे बालीको विस्तार युद्ध स्तरमा गर्दै आएको छ। ती नगदे बालीहरूमा डल्ले खोर्सानी, गाजर लगायत अन्य जैविक बेमौसमी सब्जी खेती, फूल खेती, किवी र एभोकाडो, पामफल, हर्दी अनि अदुवा खेती आदि रहेका छन्। सम्माननीय मुख्यमन्त्रीको बाँझो जमिन उन्मूलन गर्ने परिकल्पनालाई विभागले तुरुन्तै संज्ञानमा लिँदै सामूहिक खेती प्रणालीलाई अघि बढाएको छ। डल्ले खोर्सानी खेतीमा विभागले मल्चिङ प्लास्टिक लाउने तकनिकी अन्तर्गत मल्चिङ प्लास्टिक वितरण गर्दै आएको छ भने विभागले डल्ले खोर्सानी सुकाउनका लागि सोलर ड्रायर पनि वितरण गरेको छ। बागवानी विभागका प्रधान निर्देशक बीएल दाहालले दिएको जानकारी अनुसार गत वर्ष 15,000 केजी डल्ले खोर्सानी सोलोमन आइल्यान्डमा निर्यात भएको थियो भने यो वर्ष अझ धेरै मात्रामा निर्यात हुने सम्भावना रहेको छ। पाकिम जिल्ला अन्तर्गत दामलाखा, माम्जे पाचक, नाम्ची जिल्लाको लिङ्गी, नयाँ आसाङथाङ, चौरीडाँडा, गेजिङ र सोरेङ जिल्लाको नेसा, आरिथाङ, चोङराङ र गेरेथाङ, भालुथाङ, मार्ताम र गान्तोक जिल्लाका विभिन्न स्थानहरू रहेका छन्। त्यसैगरी तारेभिरका किसानहरूले लगभग 2.5 करोड रुपियाँको गाजर बिक्री गरेर आफूहरूलाई आर्थिक रूपमा सबल बनाइरहेका छन्। विभाग सरकारको समृद्ध, सुनौलो अनि समर्थ सिक्किम बनाउन युद्ध स्तरमा लागि परेको छ। हस्त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य विविध समाचार सामग्रीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।